Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेकपा एमालेको जारी विधान अधिवेशनको आज तेस्रो दिन विभिन्न समूहगत रूपमा छलफल भइसकेको छ। तर सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने नेकपा एमाले सचिवालय बैठकमा सहमति भए अनुसार फरक मतलाई यो विधान अधिवेशनमा औपचारिक रूपमा प्रवेश निषेध गरेको छ। कर्ण थापालाई फरक मत राख्न दिइने सहमति भए पनि अन्तिम समयमा उहाँलाई फरक मत प्रस्तुत गर्न नदिएपछि यसले एमालेभित्र अर्को भुइँचालो सिर्जना गरेको छ। मूलतः नेकपा एमालेको विधान अधिवेशन र यसले गरिरहेका कामका सन्दर्भमा आज हामी छलफल गर्ने गइरहेका छौँ। र यसको निम्ति नेकपा एमालेका युवा नेता अब्दुस मिया हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब नेकपा एमालेमा अब्दुस मिया यस रूपमा पनि मलाई इम्पोर्टेन्ट लाग्छ कि तपाईँ एउटा युवा पिँढीको प्रतिनिधि हो। नेकपा एमाले कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा अब्दुस मियाको प्रवेशले पनि केही कुरा रिफ्लेक्ट गर्नुपर्छ भन्ने हामी ठान्छौँ। युवाहरू एमालेमा किन लाग्ने भन्ने प्रश्नको उत्तर खोज्दा अब्दुस मिया किन लागेको छ, हिजो प्रचण्डसँग किन चुनाव लड्यो भन्ने प्रश्नका उत्तरहरू काफी हुन्छन्। तर आज त्यो नेकपा एमाले पार्टी अब्दुस मिया र अब्दुस मिया जस्तै युवाहरूको निम्ति आवश्यक छ या छैन भन्ने प्रश्न उठेको छ। थुप्रै प्रश्नहरू छन्। विधान अधिवेशन चलिरहेको छ। मैले भर्खरै भने जस्तो एउटा फरक मतलाई त्यहाँ निषेध गरिएको छ। एमाले सरकार चलाइरहेको छ। सामाजिक सञ्जालहरू बन्द छन्। एमालेका मन्त्रीले गाडीलाई कुदाएर एउटा बालिकालाई ठक्कर दिन्छन्। एकदम अमानवीयपन प्रदर्शन हुन्छ। त्यो उनको कार्यलाई अध्यक्ष ओलीले संरक्षण गर्छन्। यो सामान्य घटना हो, यो चाहिँ अधिवेशन भाँड्ने षड्यन्त्र भनेर प्रतिक्रिया दिन्छन्। यो सबै कुराले चाहिँ एमालेलाई हेर्ने दृष्टिकोण कस्तो बनिरहेको छ भन्ने कुरा तपाईँ मजाले बुझ्नुहुन्छ। सबैभन्दा पहिला म तपाईँको प्रतिक्रिया बुझ्न चाहन्छु। तपाईँले रोजेको एमाले कतै तपाईँलाई पछुतो त भएको छैन?
छैन, पछुतो हुनुपर्ने खास कारण छैन। केही इन्सिडेन्टहरूलाई चेरी पिक गरेर सम्पूर्ण एमाले चाहिँ ठ्याक्कै यति मात्रै हो, यस्तै हो भनेर भन्न मिल्दैन। सुरुमा यो कार्यक्रमको प्रारम्भमा तपाईँले दुई तिनवटा कन्टेक्स्टहरू जुन पिक गर्नुभयो, I think त्यो केस बाई केस हामी छलफलमा गयौँ भने सहज हुन्छ भन्ने लाग्यो मलाई। यतिखेर नेकपा एमालेको दोस्रो विधान महाधिवेशन चलिराखेको छ। सबैभन्दा पहिला यहाँले के उठाउनुभयो भने त्यहाँ चाहिँ फरक मतलाई निषेध गरियो भन्ने उठाउनुभयो, त्यो सरासर गलत छ। त्यो गलत किन छ भनेर भन्दाखेरि फरक मतलाई उठाउन निषेध गरिएको छैन। फरक मत अथवा जुनसुकै मतलाई चाहिँ ग्रुप वाइज छलफलमा लगिएको हो। त्यस कारणले गर्दाखेरि अब उद्घाटन समारोहमै कसैले बोल्न पाएन अथवा त्यो भन्दैमा फरक मतलाई एमाले सुन्दै सुन्दैन भनेर भन्न मिल्दैन। तपाईँले हेर्नुभयो भने 7वटा ग्रुपहरू फर्म भएका छन् र ती ग्रुपहरूमा मिहिन ढङ्गले हिजो दिनभरि नै एमालेका विभिन्न नीतिगत छलफलहरू भएका छन् र त्यसको कन्क्लुजन अब आज चाहिँ प्रदर्शन हुन्छ होइन। त्यस कारणले गर्दाखेरि एमालेमा मलाई लाग्दैन कुनै पनि विचारको निषेध हुन्छ भन्ने लाग्दैन। सही ठाउँमा सही प्लेटफर्ममा त्यो कुरा गर्नु पर्यो।
अब यो बोल्ने भाषा र सोच्ने तरिका केपी शर्मा ओली, शङ्कर पोखरेल, विष्णु पौडेलहरूको जे छ, अब्दुसको पनि त्यही हिसाबमा अगाडि बढिरहेको छ। के फरक भयो यो?
अब यसलाई त मैले होइन बोल्ने उहाँहरू जस्तो दिग्गज एकदमै राम्रो स्पिकरहरूकै लाइनमा यदि म छु भने त यो त प्रशंसै होला नि।
होइन, अब उहाँहरूलाई अहिले कसरी हेरिएको छ? उहाँहरूको त विरोध भइरहेको छ नि। तपाईँले भन्नुभयो फरक मतलाई चाहिँ निषेध गरिएको छैन। कर्ण थापा आधा घन्टा किन उभिएका हुन्? उनले त्यहाँ फरक मत वाचन गरेर सचिवालय बैठकमा त उनलाई वाचन गर्ने सहमति थियो नि।
होइन,
कहाँ वाचन भयो, कहाँ प्रस्तुत भयो? फरक मत त प्रस्तुत भएको छैन।
फरक मत ग्रुपहरूमा गयो नि त होइन सबै, किनभने हेर्नुहोस्
होइन, औपचारिक रूपमा मञ्चमा प्रस्तुत हुनु पर्यो। त्यसरी प्रस्तुत गर्न दिने सचिवालय बैठकमा सहमति भएको थियो।
होइन, त्यस पछाडि उहाँले प्रधानमन्त्रीज्यूसँग, पार्टी अध्यक्षज्यूसँग लामो छलफल गरेर अब यो चाहिँ अगाडि प्रस्तुत नगरे पनि हुने, यो चाहिँ ग्रुप मार्फत त्यो निरन्तरको प्रक्रिया अनुसार नै चाहिँ विधान महाधिवेशनको प्रक्रिया अनुसार नै आउने भन्ने कुरा भएको हो जहाँसम्म मलाई लाग्छ।
अब ग्रुप डिस्कसनमा पनि विद्या भण्डारीको पक्षमा त मान्छेहरू प्रशस्तै खुले, नेताहरू, तर त्यसको कतै रिकग्निसन छैन।
हेर्नुहोस्, यो एकदमै जटिल प्रश्न हो है। पूर्व राष्ट्रपतिको राजनीतिमा पुनरागमन को विषय चाहिँ एकदमै महत्त्वपूर्ण, हामी सबैजनाले एकदमै ध्यान दिएर छलफल गर्नुपर्ने विषय हो यो। तपाईँले हेर्नुहुन्छ भने नेपालको संविधानले पूर्व राष्ट्रपति राजनीतिमा फर्किनुहुन्छ कि हुँदैन भन्ने कतै पनि टिप्पणी गरेको छैन, त्यसको बारेमा बोलेको छैन, मौन छ। मौन भएका कारणले गर्दाखेरि यो एउटा यस्तो अवसर हो कि अब के गर्ने त, पूर्व राष्ट्रपतिहरूले उहाँहरूको क्रियाकलापका, उहाँहरूको निर्णयका आधारमा चाहिँ अब इतिहास बन्ने र अब बन्ने राष्ट्रपतिहरूले पनि त्यो बाटो फलो गर्ने किसिमको स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि के संविधानले पूर्व राष्ट्रपतिलाई फेरि राजनीतिमा फर्किन रोकेको छ त भनेर भन्दाखेरि छैन। दोस्रो कुरा के हो भनेर भन्दाखेरि के उमेर बाँकी रहेकै पूर्व राष्ट्रपतिलाई चाहिँ फेरि राजनीतिमा आउने मन नलाग्न सक्छ त भनेर भन्दाखेरि अथवा लाग्न सक्छ त भन्दाखेरि लाग्न सक्छ। अर्को दुई दुई कार्यकाल एकदमै निर्विवादित छवि बनाएर राष्ट्रपतिको भूमिका निर्वाह गरिसकेको राजनीतिक व्यक्तित्वको हजारौँ लाखौँ समर्थक हुन सक्छन् जसले अपेक्षा गर्न सक्छन् कि उहाँ जस्तो मान्छे चाहिँ राजनीतिमा आइदिएर फेरि नेतृत्व लिइदिए हुन्थ्यो भनेर त्यो अपेक्षा गर्न सक्छन्। यी सबै सामान्य कुराहरू भए। तर नेकपा एमालेको हकमा नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो। राष्ट्रपति बन्ने भए पछाडि, पार्टीले राष्ट्रपति बन्नका लागि सिफारिस गर्ने भए पछाडि उहाँले सदस्यता त्याग गर्नुभयो। हेर्नुहोस् है, उहाँको सदस्यता त्यतिखेर सस्पेन्ड भएको होइन, पूर्ण रूपमा त्याग गरेर उहाँ चाहिँ अब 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 म अब म अब म सक्क यसलाई क्लोज गरिहालेँ।
अब त्यो व्याख्यातिर नजाउँ, अब त्यो व्याख्यातिर नजाउँ।
अब म चाहिँ राजनीतिमा फर्किन्न, म चाहिँ एउटा पार्टीको मात्रै होइन सिङ्गो देशको हुँ भनेर गइसके पछाडि र त्यस पछाडि नेकपा एमाले केन्द्रीय कमिटीको बैठकद्वारा नै पूर्व राष्ट्रपति नेपाली राजनीतिमा अथवा कम्तीमा एमालेको राजनीतिमा फर्किन हुँदैन, हामी त्यस्तो खालको विधि, त्यस्तो खालको चाहिँ एउटा इक्जाम्पल सेट गर्न चाहँदैनौँ भनेर भनिसके पछाडि उहाँले त्यसमा जिद्दी नगर्दै राम्रो होला। उहाँले एमालेमा फर्किन,
होइन, आज एमालेमा के आवाज आएको छ भन्ने कुरा हो। आज एमालेका बहुमत पदाधिकारीहरू के भन्दैछन्, मैले नाम लिन जरुरी नै भएन।
हेर्नुहोस्, एमालेका पदाधिकारी र
विधान अधिवेशनमा समूहगत छलफलका क्रममा कस्ता धारणा आएका छन्, त्यहाँ अधिकांश प्रतिनिधिहरूले विद्या भण्डारीलाई रोक्नु हुँदैन। हिजोका दिनमा जे निर्णय भयो त्यो सच्याउनुपर्छ। अब यहाँ दम्बले अहमले काम गर्नु भएन। केपी शर्मा ओलीले जे भन्नुभयो त्यो नै नियम हो, त्यो नै कानुन हो। उहाँले आफ्नो स्वार्थ अनुसार कतिखेर के बोल्नुहुन्छ, एक डेढ वर्ष अगाडि उहाँले दिएको अन्तर्वार्ता हाम्रै टेलिभिजनमा तपाईँले मजाले सुन्नुभएको छ। महासचिव शङ्कर पोखरेलले उहाँको सदस्यता नवीकरणका विषयमा के सार्वजनिक रूपमा भन्नुभएको छ त्यो थाहा छँदैछ। अब अहिले परिस्थिति बिग्रियो, विद्या भण्डारी एउटा च्यालेन्जका रूपमा आउनुभयो, ओलीको नेतृत्वमाथि प्रश्न उठ्यो। अब उहाँ विस्थापित भएर विद्या भण्डारीले चाहिँ पार्टी कब्जा गर्ने त्यो परिस्थिति देखा पर्यो। अनि सबहरू भताभुङ्ग भए, हिजो बोलेका कुराहरू हराए। यो चाहिँ एउटा लोकतान्त्रिक प्रणाली,
होइन, कसले कसले के भन्यो, पार्टी सदस्यहरूले के भनिरहेका छन् यति मात्रै हेरेर हुँदैन। हामी कस्तो विधि निर्माण गर्न खोजिरहेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। तपाईँ देशको अभिभावक बनिसकेको व्यक्ति चाहिँ फेरि अब म सिङ्गो देशको अभिभावक बन्दिनँ, म एउटा पार्टीको मात्रै कार्यकर्ता बन्छु भने
त्यो उहाँको पर्सनल चोइसको कुरा हो। यदि उहाँले चाहिँ म राजनीति गर्दिनँ भनेर चुपचाप बस्नुभयो भने त त्यो केही पनि भएन। यदि यो नियम लागू हुने हो भने त हरेक पार्टीमा हरेक ठाउँमा हुनु पर्यो नि त। माओवादीमा त उपराष्ट्रपति सक्रिय भइसक्नु भएको छ, विद्या भण्डारी आइसक्नु भएको छ, एउटै हो नि।
राष्ट्रपति र उपराष्ट्रपतिको दाँजो गर्न मिल्दैन। हेर्नुहोस्, यो दुइटै होइन होइन हुँदै होइन है। राष्ट्रपति भनेको चाहिँ तपाईँको
ए उपराष्ट्रपतिलाई राजनीति गर्न खुला छ, राष्ट्रपतिलाई छैन।
उपराष्ट्रपति चाहिँ राष्ट्रपतिको गरिमासम्म नपुगिसकेको, अझै एक स्टेप पछाडि नै भएको पद हो। त्यस कारणले गर्दाखेरि यो दुईटा कम्पेरिजन गर्न मिल्दैन, एउटा कुरा।
खैर त्यतातिर नजाउँ, यो बहस व्याख्या जे गरे पनि हुन्छ
दोस्रो कुरा चाहिँ हेर्नुहोस्, मलाई के लाग्दैन भने कसैलाई पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति रिस उठेर चाहिँ तपाईँ राजनीतिमा नआउनुहोस् भनेको जस्तो लाग्दैन। कसैलाई पनि चाहिँ त्यो पूर्व राष्ट्रपति एमालेमा मानिलिउँ केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेर केपी ओलीलाई हराइदिनुहुन्छ भनेर पनि केपी ओलीले त्यस्तो भन्नुभएको भन्ने लाग्दैन।
होइन। एमालेमा के भइसक्यो भने मदन
तर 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 हामी यसो सोचौँ, हेर्नुहोस्,
भण्डारी र जबज यो लिगेसीमै तपाईँहरूको अब समस्या आइसक्यो।
म अघिल्लो पोइन्ट चाहिँ
मदन भण्डारीलाई नेकपा एमाले आफ्नो मार्गनिर्देशक, जबजको प्रतिपादक मान्ने कि नमान्ने, जबजलाई एमाले अगाडि बढाउने कि नबढाउने, मदन भण्डारीलाई मान्ने कि नमान्ने, प्रश्न त्यहाँ आइसक्यो।
होइन,
किनभने मदन भण्डारीको रिप्लेसमेन्ट ओली आफू गर्न चाहनुहुन्छ। जबजको ठाउँमा नेपाली चरित्रको समाजवाद भन्ने नयाँ कुरा बहसमा आइसक्यो। यो त खतरनाक कुरा हो नि।
हेर्नुहोस्, यो कसैले कसैलाई रिप्लेस गर्ने भन्ने कुरा होइन। न केपी ओलीलाई कसैले रिप्लेस गर्न सक्छ, न मदन भण्डारीलाई कसैले रिप्लेस गर्न सक्छ। उहाँहरू एक अर्काका परिपूरक बरु हुन सक्नुहुन्छ होइन। एउटा पोइन्ट अफ टाइममा उहाँहरू सहयात्री पनि हुनुहुन्थ्यो, सहकर्मी पनि हुनुहुन्थ्यो होइन। सँगै राजनीतिक दस्तावेजहरू उहाँहरूले तयार गर्नुभयो, सँगै राजनीति गर्नुभयो। त्यस कारणले गर्दाखेरि मदन भण्डारी, जननेता मदन भण्डारी, जसले चाहिँ जनताको बहुदलीय जनवाद जस्तो राजनीतिक सिद्धान्त प्रतिपादन गर्नुभयो, उहाँप्रति कति पनि सम्मान कम भएको छैन। यो कुरा चाहिँ के हो भनेर भन्दाखेरि प्रत्यक्ष राजनीतिमा आइसके पछाडि धेरै हिलो छ्यापिन्छ, धेरै विवादहरू हुन्छ, धेरै सङ्घर्ष फेरि थप गर्नुपर्छ। पूर्व राष्ट्रपति जस्तो गरिमामय पदमा बसेको व्यक्ति फेरि विवादमा आउनु उपयुक्त हुँदैन, फेरि चुनावमा आउनु उपयुक्त हुँदैन। सिङ्गो देशको अभिभावक भइसकेको
ए बाबा, त्यो अर्काले भन्ने कुरा होइन नि, उहाँ विवादमा आउने नआउने भन्ने कुरा उहाँको पर्सनल चोइसको कुरा हो।
उहाँ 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 पर्सनल मात्रै रहनु भएन, सरी उहाँ पर्सनल मात्रै रहनु, देशको राष्ट्रपति बनिसकेको मान्छे पर्सनल मात्रै हुन्छ?
उहाँलाई मान्छेले मन पराउने नपराउने उहाँको पर्सनल कुरा हो। उहाँ पूर्व राष्ट्रपति हो, अहिले राष्ट्रपति होइन नि।
दुई कार्यकाल बनिसकेको राष्ट्रपति भइसकेको
संसारमा यस्ता प्र्याक्टिसहरू प्रशस्त छन्, तपाईँलाई थाहा नभएको कुरै भएन।
छन्, कहाँ कहाँ मात्रै छन् भन्दाखेरि कहाँ ल म तपाईँलाई भनिदिन्छु, तपाईँले भन्नुभयो संसारमा छन्,
यहाँ यो भित्रको आशय बुझिन्छ। यो भित्रको आशय के बुझिन्छ भने केपी ओलीले थ्रेट महसुस गर्नुभयो।
त्यस्तो मलाई लाग्दैन।
उहाँले थ्रेट महसुस गर्नु बाहेक अर्को कुनै कारण छैन।
केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रपतिको, पूर्व राष्ट्रपतिको गरिमाको अझ बढी ख्याल गरेको रूपमा मैले ल्याएको छु।
अब मैले नामै लिनु पर्यो, ईश्वर पोखरेल, त्यो भित्रका हाम्रा सुरेन्द्र पाण्डे, युवराज गेवाली,
हुनुहुन्छ पार्टीका विभिन्न नेताहरूले
अस्ति मात्रै पनि रामबहादुर थापाहरू पनि खोलेको कुरो आयो, योगेश भट्टराईहरू होइन, उहाँहरूको जो भनाइ आएको छ त्यसो भए त्यो गलत हो।
पूर्व राष्ट्रपतिलाई welcome गर्नुपर्छ भन्ने एउटा धारणा छ। तर उहाँहरू केन्द्रीय कमिटी बैठकमा अस्ति किन बोल्नु भएन होइन? त्यो केन्द्रीय कमिटी बैठकमा पनि उहाँहरू हामी त हेर्नुहोस्, म त केन्द्रीय कमिटीको बैठकमा पनि थिएन।
किन नबोल्नु? मजाले बोलेका छन् नि, फरक मत राखेका छन् कर्ण थापाले, ईश्वर पोखरेलहरू खोलेका छन्।
एकजनाले फरक मत राख्नुभयो भन्ने सुनियो, तर अधिकांश नेताहरूले चाहिँ हुँदैन, राष्ट्रपतिले त्यस्तो हतार गर्नु हुँदैन, अथवा पूर्व राष्ट्रपतिले चाहिँ अब योभन्दा माथि कुन पद प्राप्त गर्नुपर्ने छ र, त्यस कारणले गर्दाखेरि अब सामाजिक मात्रै भए हुन्छ।
ठिक छ, अब यो घटनाक्रमहरूको कहाँ के भएको थियो भन्नेतिर हामी नलागौँ, किनभने त्यहाँ हामी थिएनौँ। भित्र होहल्ला थियो कि झैझगडा थियो कि के कसो भयो, त्यो भित्रको परिस्थितिको त्यो दृश्य अहिले हामीले व्याख्या नगरौँ। तर एमाले कतातर्फ गइरहेको छ भन्ने हो। एमाले त एउटा लोकतान्त्रिक पार्टी हो नि, एउटा जबजलाई मान्ने पार्टी हो नि, प्रतिस्पर्धालाई स्वीकार गरेको पार्टी हो नि, फरक मतलाई सम्मान गर्ने पार्टी हो नि।
हो, जनताको बहुदलीय जनवादलाई मान्ने हो।
आज फरक मतलाई समेत निषेध गरेको म फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु,
होइन, स्टेजमा कसैलाई भाषण गर्न दिइएन भन्दैमा फरक मत निषेध गरेको त्यसरी व्याख्या गर्न मिल्दैन।
होइन, उनी के को प्रतिनिधि हुन् भन्ने हो नि।
त्यो कुनै पनि विधान अधिवेशन, कुनै पनि अधिवेशन, कुनै पनि बैठकको आफ्नै तौर तरिका हुन्छ र त्यो तौर तरिका अनुसार नै चाहिँ त्यसमा सहभागी हुने सदस्यहरूले त्यो मान्नुपर्छ।
त्यो तौर तरिका पूर्व निर्धारित थियो, सहमति भएको थियो।
सहमति
एकाएक उहाँलाई चाहिँ बोल्न बन्देज लगाइयो।
एकाएक होइन, प्रधानमन्त्रीज्यूसँग पार्टी अध्यक्षज्यूसँग लामो छलफल पछाडि उहाँहरूले त्यो सहमति गर्नुभयो भन्ने सञ्चार माध्यमहरूमा आएको छ। मैले पनि त्यही थाहा पाएँ।
जे होस्, तपाईँ अध्यक्ष केपी शर्मा ओलीको चाहिँ राम्रै रक्षक बनेर प्रस्तुत भइराख्नु भएको छ।
होइन, आफ्नो पार्टी चेयरम्यानको रक्षा गर्नु हरेक कार्यकर्ताको, हरेक सदस्यको दायित्व हो र कुनै अनुचित क्रियाकलापको हामीले डिफेन्ड गरेर राखेका छैनौँ। पार्टीको उचित क्रियाकलापहरूको, पार्टीको विधि विधानको रक्षा गर्नु त के गलत भएर?
विद्या भण्डारी र उहाँ पक्षधर नेताहरूले जे गरिरहनु भएको छ त्यो अनुचित हो त्यसो भए।
त्यसलाई अनुचित पनि भनेका छैनौँ। अब विधान अधिवेशन हुँदैछ, यत्रा प्रतिनिधिहरू आएका छन्, यसबाट केही निष्कर्ष निस्केला, यसबाट जे निष्कर्ष निस्किन्छ त्यस पछाडि महाधिवेशन आउँदैछ, महाधिवेशनमा सार्वभौम सदस्यहरूले जे निर्णय गर्छन् त्यसअनुसार चल्छ नि पार्टी त। कोही नेता विशेषले बोलेको भरमा, उसको ओपिनियनका भरमा चाहिँ पार्टी अगाडि बढ्ने होइन नि।
अब अर्को कुरो एमाले सरकारमा पनि छ, सरकारको नेतृत्व गरिएको छ। अब तपाईँ हामी भनेको युवा पिँढीका, हामीभन्दा पनि युवाहरू यहाँ छन्। अहिलेको यो 21औँ शताब्दी भनेको सूचनाबाट चल्ने हो, सामाजिक सञ्जालबाट चल्ने हो। यो त एज अफ इन्फर्मेसन हो नि त, होइन?
सूचना।
यो बेलामा यो फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरू बन्द गर्नु तपाईँलाई ठिक लागेको छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो यहाँले, होइन। सुरुमा गभर्मेन्टले सोसल मिडियाहरू, बहुराष्ट्रिय कम्पनीहरूलाई तारन्तार कम्युनिकेट गर्दाखेरि मलाई पनि यो सरकारले गरेको काम चाहिँ एकदम ठिक छ भन्ने लागेकै हो। मैले अहिले पनि तपाईँले मेरो सामाजिक सञ्जाल हेर्नुभयो भने मैले अहिले पनि सञ्चार मन्त्रीलाई मेरो कन्फिडेन्स चाहिँ अहिले अझैसम्म दिइराखेको छु। तर के भने सँगसँगै हामीले के बिर्सनु, यो सरकारको इन्टेन्टको बारेमा, सञ्चार मन्त्रीको इन्टेन्टको बारेमा चाहिँ, भिजनको बारेमा चाहिँ म उहाँलाई 100मा 100 नै नम्बर दिन्छु। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ बहुराष्ट्रिय कम्पनीहरू, सामाजिक सञ्जालहरू जो चाहिँ नेपालमा सक्रिय छन्, नेपालमा व्यापार व्यवसाय गरिराखेका छन्, उनीहरू सूचीकृत हुनुपर्छ भनेर उहाँले भन्नुभयो। र मलाई पनि लाग्यो कि सूचीकृत हुनुपर्छ, होइन। कुनै पनि कम्पनी जसरी प्राइम टेलिभिजन चाहिँ यो देशमा दर्ता हुनुपर्छ भने, होइन, अर्को कुनै व्यवसाय चाहिँ दर्ता नभइकन चल्न पाउने कि नपाउने त? प्राइम टेलिभिजनले अथवा अब्दुस मियाँले, कृष्ण मल्लले यो देशको नीति नियम मान्नुपर्छ, यो यहाँ व्यापार गर्दा होस्, यहाँ जेसुकै गर्दाखेरि होस्,
त्यो त सरकारले फैलाएको अफवाह रहेछ नि,
होइन। तपाईँले अफवाह के कारणले अफवाह भन्नुभयो?
तिनीहरू यहाँ सूचीकृत छैनन्,
सूचीकृत छैनन्,
कर तिरेका छैनन्।
कर तिरिरहेका छन्, डिजिटल सर्भिस ट्याक्स भनेर 2%,
सरकारको मनसाय नै भिन्न छ, सरकारको मनसाय नै भिन्न छ,
त्यो त तपाईँले लगाएको आरोप भयो। हेर्नुहोस्, म यसमा निरपेक्ष रूपमा
होइन? एउटा कुरा गरौँ, सरकारले खोजेको सूचीकृत भनेको कहाँ हो भने उसले जो पछिल्लो समय ल्याएको सामाजिक सञ्जाल निर्देशिका छ, त्यो निर्देशिकामा उसले चाहिँ सूचीकृत गर्न खोजेको हो।
निर्देशिका छ
अनि त्यो सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका कुन कानुन अन्तर्गत बनेको हो?
हो, यहाँनिर
नेपालमा चाहिँ सामाजिक सञ्जाल सञ्चालन गर्नको निम्ति कानुन त चाहिएला नि, सरकारले हो र कानुन बनाउने?
ग्याप छ। हो, कानुन त संसदले बनाउने हो, कानुन संसदले बनाउने हो।
सञ्चार मन्त्री र प्रधानमन्त्रीलाई के मन लाग्यो निर्देशिका जारी गरिदिने?
अहिले पनि सोसियल मिडिया सम्बन्धी बिल चाहिँ मलाई जहाँसम्म लाग्छ राष्ट्रिय सभामा छ जस्तो लाग्छ, होइन।
यस,
त्यस कारणले गर्दाखेरि त्यो कानुनले पूर्णता पाइसकेको छैन। अहिले यो सरकारले भनेको के हो भनेर भन्दाखेरि निर्देशिका अनुसार सामाजिक सञ्जालहरू यहाँ सूचीकृत, यसले गम्भीर समस्या क्रिएट गर्यो क्या। समस्या के क्रिएट गर्यो भने तपाईँले भन्नुभयो यो टेक्नोलोजिकल सुन्नु न, यो
निर्देशिकाको काम पनि के हो भने नियमन गर्ने हो के। सरकारले ठिक छ, सामाजिक निर्देश एउटा सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका ल्याउँछ, संसदले कानुन पनि बनाउला भोलिको दिनमा, तर सम्पूर्ण यो सबैको उद्देश्य के हो भने बन्द गर्ने होइन, त्यसलाई रेगुलेट गर्ने हो, त्यसलाई नियमन गर्ने हो, होइन?
टेक्नोलोजीको युग हो। एकदम
अब त्यसलाई बन्द गर्ने हो भने यहाँ त बन्द भएको छ। हेर्नुहोस्, स्वयं तपाईँ पनि प्रभावित हुनुभएको होला।
सबै देशभरि सबै प्रभावित हुनुभएको छ। मुख्य रूपमा तीनवटा क्लस्टरमा नेपालीहरू प्रभावित भएका छन्। सबैभन्दा पहिलो क्लस्टर के हो भने विद्यार्थीहरू जो चाहिँ स्कुल, कलेज, युनिभर्सिटी पढिरहेका छन्। हेर्नुहोस्, युट्युब चाहिँ एजुकेसनको एकदमै ठुलो सोर्स बनेको थियो, होइन। कतिपय विद्यार्थीहरू इभन घरमै बसेर आफ्नो एजुकेसन कम्प्लिट गर्न सक्ने, होइन, प्रोफेसरले पढाएको भन्दा पनि अझ डिप रिसर्चहरू गर्नको लागि युट्युब अत्यन्तै फलदायी उपयोगी भएको थियो।
अध्ययनको निम्ति, अनुसन्धानको निम्ति, मनोरञ्जनको निम्ति, सूचनाको निम्ति, एभ्रिथिङ, रेकर्डको निम्ति।
अध्ययन अनुसन्धान हो
अहिले त एउटा लाइब्रेरीको रूपमा पनि देखिन्छ त्यो अर्काइभ, एउटा अर्काइभका रूपमा पनि युट्युब मान्छेले प्रयोग गरिरहेका छन्।
अर्को थियो। यहाँनिर विद्यार्थीहरूलाई ठुलो समस्या परेको छ एउटा। दोस्रो समस्या कहाँनिर पर्यो भनेर भन्दाखेरि चाहिँ हामीले भन्दैछौँ नि, यो चाहिँ टेक्नोलोजीको युग हो, यो चाहिँ सूचना सञ्चारको युग हो। आज अधिकांश बिजनेसहरू, not only content creators, not only digital creators, not only celebrities and people, होइन, टेक कम्पनीजहरू, यी सबैको आधार चाहिँ सामाजिक सञ्जाल र वाट्सएप, त्यस पछाडि फेसबुक अनि युट्युब लगायतका टेक्नोलोजीहरू भएका थिए। आज लगभग सरकारको यो निर्णयले गर्दाखेरि एकैपटक सबैजना बेरोजगार हुने किसिमको स्थिति आएको छ। र तेस्रो क्लस्टर जुन चाहिँ हाम्रा लाखौँ दाजुभाइ दिदीबहिनीहरू विभिन्न देशमा छन्, गल्फमा छन्, संसारका विभिन्न देशहरूमा छन् र नेपालमा रहेका उनीहरूका परिवारसँग सम्पर्क गर्ने एउटा मुख्य माध्यम चाहिँ फेसबुक थियो। र आज चाहिँ लगभग एउटा आधी संसार चाहिँ कोल्याप्स भएको र आधी फिजिकल संसार मात्रै बाँकी रहेको जस्तो स्थिति छ। हेर्नुहोस्, यसले एकदमै धेरै समस्या क्रिएट गरेको छ। यो समस्या क्रिएट गरेका कारणले गर्दाखेरि इन्टेन्सन सही भए पनि, भिजन सही भए पनि, दृष्टिकोण सही भए पनि, अप्रोच सही भएन कि डिप्लोमेटिक फेलियर भयो कि भन्ने चाहिँ
होइन, यसको हिडन इन्ट्रेस्ट अर्कै छ। अझै पनि म दाबी गर्छु, तपाईँ सरकार पक्षीय यो मनसायको रक्षा गर्नु तपाईँको कर्तव्य होला, तर सरकारले भन्ने एउटा गर्ने एउटा गरिएको छ। सरकारको जो हिडन इन्ट्रेस्ट छ त्यो भनेको सामाजिक सञ्जालमाथिको नियन्त्रण हो। यसका प्रयोगकर्ताहरू जो छन्, उसले जो कन्टेन्ट त्यहाँ दिन्छ, जो उसको विरोध हुन्छ, सरकारको विरोध हुन्छ नि, प्रधानमन्त्रीको विरोध हुन्छ नि।
हेर्नुहोस्,
अब स्वयं सञ्चार मन्त्री भनिरहनु भएको थियो, अब यो पुरा साइबर क्राइमहरू बढेको छ। साइबर क्राइमहरू यदि बढेको छ भने त्यसलाई नियन्त्रण गर्ने हो नि त, होइन?
साइबर क्राइम हेर्नुहोस्, अहिले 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 निर्देशिकाले भनेको एउटा महत्त्वपूर्ण कुरा के हो भने
सामाजिक सञ्जाल बन्द गर्ने होइन नि। अहिले तपाईँले दिएका जति पनि तर्क, विभिन्न क्लस्टर प्रभावित भएको जो क्षेत्रको तपाईँले व्याख्या गर्नुभयो, त्यो हिसाबले हेर्दाखेरि त यी सामाजिक सञ्जालहरू बन्द गर्नु त गल्ती भयो नि।
हेर्नुहोस्, सामाजिक सञ्जाल यो चाहिँ डिप्लोमेसीमा क्यारट एन्ड स्टिक भन्छ नि, होइन, कहिलेकाहीँ अलिकति खुकुलो हुने, कहिलेकाहीँ अलिकति स्टिक देखाउने। जहाँसम्म लाग्छ अहिले सञ्चार मन्त्रालयले अलिकति स्टिक देखाउने किसिमको नीति लियो होला, होइन। यसलाई डिप्लोमेसीमा यसलाई अब म पर्सनल्ली यदि तपाईँले मलाई सोध्नुहुन्छ भने म अझै फसिसकेको छ भनेर चाहिँ भन्दिनँ।
फस्यो, फस्यो, गभर्मेन्ट फस्यो। किनभने नि सामाजिक सञ्जाल बन्द भएका छन् र पूर्ण रूपमा
अब म तपाईँलाई भन्छु, लगभग अब अलिअलि चल्ने, हिजोसम्म अलिअलि चल्ने, कहिले चल्ने कहिले नचल्ने किसिमको स्थिति थियो।
त्यो सर्वसाधारणको
तर आज भोलिसम्म, आज होइन भोलि अर्को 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 केही दिनमा अर्को केही दिनमा यो सबै निमिटान्ने हुन्छ।
लागि मान्छेहरूले अन्य अप्सन प्रयोग गरेर
किन हुन्छ भनेर भन्दाखेरि भोलि भेरिफिकेसन हुँदैन, एकचोटि तपाईँ लगआउट गरे पछाडि लगइन गर्न सक्नुहुन्छ। यी यावत समस्या छन्।
नि तपाईँ भिपिएन रोक्न सक्नुहुन्छ?
हेर्नुहोस् नै, भिपिएन त रोक्न नसकिएला, तर त्यसमा पनि टेक्निकल समस्या कहाँ आउँछ भने जब तपाईँले टु फ्याक्टर अथेन्टिकेसन गर्नुभएको होला, एकचोटि लगआउट गर्नुभयो भने त्यस पछाडि फेरि वाट्सएपमा तपाईँलाई त्यो लगइन कोड पठाउनुपर्छ, अनि त्यो लगइन कोड भएन भने तपाईँ जान सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि अब यो नियन्त्रणमुखी बाटोमा गइसके पछाडि नियन्त्रण चाहिँ हुन्छ, तर यो सही भएको छ कि छैन र यसले चाहिँ अब कतातिर लिएर जान्छ भन्ने कुरा चाहिँ मूल प्रश्न हो। हेर्नुहोस् है, हामीले बुझ्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि यो यत्तिकै आएको चाहिँ छैन। हुन त एउटा पत्रकारका रूपमा, सरकारको प्रतिपक्षका रूपमा तपाईँले खरो रूपमा चाहिँ सरकारका कुनै पनि डिसिजनलाई डाउट गर्न सक्नुभयो, यो तपाईँको अधिकारको कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो तपाईँले गर्नुहोस्। हामीले बुझ्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि सरकारले सल्भ गर्न चाहेको तर नसकेको एउटा कुरा के छ भन्दाखेरि चाहिँ आज टेक्नोलोजीको युगमा धेरै साइबर अपराधहरू भएका छन् र ती साइबर अपराधहरू हुँदा तिनको अनुसन्धान हुँदाखेरि सरकारले नेपाली नागरिकलाई ती साइबर अपराधबाट जोगाउन सकेन। जब अनुसन्धान गर्दै जानु पर्यो, सामाजिक सञ्जालहरूको प्रयोग भएर यस्तो भएको छ भने म तर विश्वका अधिकांश देशहरूमा त यी बहुराष्ट्रिय कम्पनीहरूले दर्ता गरेर सूचीकृत गरेर उनीहरूको प्रोटोकल्सहरू हुँदैनन्, तर त्यहाँबाट भएका यो पनि त नियन्त्रण।
यो नेपालको मात्रै होइन, विश्वकै च्यालेन्ज हो। अपराधहरू सबै सामाजिक सञ्जालबाट मात्र हुँदैनन्, घर घरमा गएर चोरी हुन्छन्।
ल त्यसो भए अर्को कुरा भनौँ म तपाईँलाई, अर्को एउटा उदाहरण दिन्छु।
जस्तो मानौ, म एउटा उदाहरण दिन्छु। दसैँ लागेको छ, दसैँ सुरु भयो। दसैँ तिहारको बेलामा चोरीका घटनाहरू, स्न्याचिङका घटनाहरू प्रशस्त हुन्छन्। हामी कहाँ पुलिस छ नि त, यो त सामाजिक सञ्जालसँग सम्बन्धित छैन। के अहिलेसम्म त्यस्ता चोरीका घटनाहरू बन्द भएका छन् र?
बन्द भएका छैनन्, त्यसलाई नियन्त्रण गर्नुपर्छ।
अपराध भन्ने कुरा सामाजिक सञ्जालका माध्यमबाट मात्रै हुन्छ भन्ने कुरा सोच्नु भएन।
हेर्नुहोस्, तर म यही एक्जाम्पललाई पनि कोट गरेर हेर्नुहोस् न, कहिलेकाहीँ अब समस्या कहाँ पर्यो, तपाईँ साइबर क्राइम डिपार्टमेन्टमा तपाईँ जानुहोस् र त्यहाँका अधिकारीहरूसँग तपाईँले कुरा गर्नुभयो भने उहाँहरूले तपाईँलाई स्पष्ट के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले सही तरिकाले अनुसन्धान गर्न सकेनौँ, फेसबुकबाट स्क्यामहरू हुन्छ, फेसबुकलाई यो व्यक्तिको विवरण देऊ भनेर भन्यो भने यहाँ हामीले खोजेको मान्छे छैन, होइन, फेसबुकको प्रतिनिधि छैन, वाट्सएपको प्रतिनिधि छैन, त्यस कारणले गर्दाखेरि समस्या भयो।
त्यस्ता के नगण्य घटनाहरू हुन्, त्यो अधिकांश घटना त्यस्ता होइनन्, छिटपुट घटनाहरू हुन्।
हेर्नुहोस् हेर्नुहोस् हामीले नेपाल
त्यस्तो
सरकारले यतिखेर सामाजिक सञ्जालहरूलाई तिमीहरू यो देशमा नआऊ भनेर भनेको होइन, आऊ भनेको, व्यवस्थित तरिकाले आऊ भनेको, अफिस खोलेर आऊ भनेको, यहाँ कन्ट्याक्ट पर्सन राखेर आऊ भनेको, ग्रिभेन्स ह्यान्डलिङ गर्ने अफिसर तोकेर आऊ भनेको हो। नियम नेपालको नियम विधि विधान।
कुरो के हो भने त्यो त गरिएको तर्क हो। अब यो सरकारले आफ्नो आलोचना बढ्यो, प्रधानमन्त्रीको आलोचना बढ्यो, रवि लामिछानेका समर्थकहरू बढे, रवि लामिछानेका बालेनका 84को निर्वाचन न आउट अफ कन्टेक्स्ट होइन नि, कन्टेक्स्टमै छौँ हामी।
अरे आलोचना मात्रै त होइन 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 होइन, यो त आउट अफ कन्टेक्स्ट तपाईँले लिएर आउनु भयो।
यो चाहिँ सामाजिक सञ्जालका माध्यमबाट नेपालमा कसरी अभियान थालनी हुन्छ, सामाजिक सञ्जालका माध्यमबाट कसरी मान्छेको जनमत सङ्कलन हुन्छ, सामाजिक सञ्जालका माध्यमबाट कसरी जनमतलाई प्रभावित पर्ने काम हुन्छ, यो त हुन्छ नि।
सबै सामाजिक सञ्जालहरू बन्द भएका छैनन्,
एउटा तपाईँले स्ट्याटस लेखेका भरमा सरकार पछाडि हट्नुपर्ने स्थिति आउँछ, मान्छेहरू रत्न पार्कमा जम्मा हुने स्थिति हुन्छ। बालेनले कसरी चाहिँ हिजो चुनाव जिते, आज बालेनको स्ट्रेन्थ के हो? सामाजिक सञ्जाल। रवि लामिछानेको स्ट्रेन्थ के हो? सामाजिक सञ्जाल। हर्क साम्पाङको स्ट्रेन्थ के हो? सामाजिक सञ्जाल। देश विदेशमा रहेकाहरू, यी सबै सामाजिक सञ्जालमा रहेका अधिकांशहरूले के गर्छन्? प्रधानमन्त्रीको आलोचना गर्छन्, एमालेको आलोचना गर्छन्, सरकारको आलोचना गर्छन्। सरकारमा काङ्ग्रेस लगायत अन्य दलहरू पनि छ।
पाइन्छ।
योबाट डराएर 84मा हाम्रो पत्ता साफ हुन्छ। यसकारण नरहे बाँस नबजे बाँसुरी
यदि त्यसो हो भने त नेपालमा सबैभन्दा बढी भिजिबिलिटी भएको टिकटक किन ब्यान्ड भएको छैन? त्यसो भए टिकटकमा त तपाईँले टिकटक नेपालमा दर्ता भएको छ, त्यस कारणले गर्दाखेरि ब्यान्ड भएन। अनि स्वतन्त्रताको मात्रै कुरा गर्ने हो भने स्वतन्त्र सकिन्छ, मजाले सकिन्छ, सूचीकृत भएको छ।
गर्नुहुन्छ। त्यो पनि टिकटक बन्द हुँदैन भन्ने ग्यारेन्टी दिन सकिन्छ? टिकटक पनि बन्द हुन्छ, गरिन्छ, त्यो हामीलाई सङ्केत प्राप्त भयो।
यदि सुन्नुहोस् सामाजिक सञ्जालहरू चलाउन नदिने भन्ने प्रोपागान्डा भएको भए सबैभन्दा पहिला अब्दुस मियाहरू निस्किन्थे सडकमा, खबरदार यो गलत भयो भनेर। तर
त्यही त तपाईँहरू विडम्बना भयो।
सरकारले के भन्यो भनेर भन्दाखेरि ए दर्ता गरेर चलाउन भनेर भन्दाखेरि अब अब्दुस मियाले के भन्न सकेन भने बहुराष्ट्रिय कम्पनीहरू दर्ता नभए पनि यो देशमा चल्न सक्नु भएन भनेर चाहिँ बन्दैछ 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 बन्दैछ।
ए बाबा, तपाईँ कानुन बनाइदिनुहोस् न। सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी कानुन कहाँ छ? कानुन नबनाइकनै बन्द गर्ने?
अहिले निर्देशिका पालना गर्नुपर्छ र निर्देशिका पालना
त्यो निर्देशिका पूर्वाग्रही छ। प्रयोगकर्तामाथिको नियन्त्रण र निगरानीका निम्ति र उसको गोप्य डाटाहरू लिनको निम्ति त्यो निर्देशिका बनेको छ। पहिला कानुन बनाउनुहोस्। कानुन चाहिँ संसदबाट बन्ने हो। संसदबाट कानुन बनाएर त्यसपछि तपाईँ त्यसलाई अगाडि बढाउनुहोस्। त्यसपछि जसले कानुन मान्दैन, जसले उल्लङ्घन गर्छ, त्यसपछि पो स्टेप चाल्ने हो त। पहिल्यै बन्द।
हेर्नुहोस्, सरकार
अनि तपाईँहरू चाहिँ हेरेर बस्नु भएको छ, तपाईँ जस्ता युवाहरू।
हेर्नुहोस् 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 यो एउटा अर्को के पनि कुरा यहाँहरूले बुझ्नुपर्छ भनेर भन्दाखेरि यो सरकार प्रोएक्टिभ भएर प्रिमिटिभ तरिकाले चाहिँ यो सोसल मिडिया ब्यानतिर लागेको होइन। यो अदालतको आदेशअनुसार अदालतले जुन निर्देशनात्मक आदेश दियो त्यसलाई सञ्चार मन्त्रालयले अप्लाई गरेको देखिन्छ। तर यति भन्दै गर्दाखेरि हेर्नुहोस् है,
त्यसको पनि के छ भने अदालतले पनि भनेको कुरो कानुन बनाएर निगरानी गर,
सरकारको यो निर्णयलाई डिफेन्ड गर्दा गर्दै सरकारले यो निर्णयको डिफेन्ड गर्दा गर्दै सरकारको यो निर्णयको डिफेन्ड गर्दा गर्दै म एउटा सामाजिक सञ्जाल त्यस पछाडि टेक्नोलोजीलाई बुझेको एउटा युवा भएका कारणले गर्दाखेरि म कुन निष्कर्षमा पुगेको छु भने सरकारको भिजन सही छ, सरकारको इन्टेन्सन सही छ, तर सरकारको डिप्लोमेसी कार्यगत क्षमता यो विषयमा चाहिँ है यो डिप्लोमेटिकल्ली सल्भ गर्न सकेको भए अहिले समस्या हुँदैन थियो।
त्यो सर्वोच्चको कुरोको व्याख्या गर्नु भएन।
यसले ठुलो इकोनोमिक लस हुन्छ। हेर्नुहोस्, मलाई के लाग्छ भने सञ्चार मन्त्रीज्यूसँग अब यो हप्ताभित्रमा उहाँले यो विषयलाई पार लगाउनु भएन भने ठुलो दुर्घटना हुनसक्छ। हेर्नुहोस् है, अझै पनि म सञ्चार मन्त्रीज्यूलाई मेरो भोट अफ कन्फिडेन्स दुईवटा कुरा गर्नु पर्यो, कि सूचीकृत हुन गराइसक्नु पर्यो कि आफ्नो डिसिजनबाट ब्याक हुनु पर्यो।
पार लगाउनु भने के खोल्ने गराइसक्नु पर्यो निर्देशिकामा।
हेर्नुहोस् होइन, म एक हप्ताभित्रमा, एक हप्ताभन्दा यो लामो गयो भने चाहिँ यो ठुलो समस्या क्रिएट हुन्छ। यसले सञ्चार मन्त्रीज्यूले मलाई म अहिले पनि म सञ्चार मन्त्रीज्यूलाई भोट अफ कन्फिडेन्स दिइराखेकै छु, म उहाँलाई बेनिफिट अफ डाउट दिइराखेको छु कि उहाँले पार लगाउनुहुन्छ, उहाँले ब्यान गरेर चाहिँ निस्फिक्री भएर बस्नुहुन्न। उहाँले विदेशमा बसेका लाखौँ नेपाली नागरिकहरूको समस्या, यहाँ टेक्नोलोजीमा लागेका, व्यवसाय गरिरहेका, उद्यम गरिरहेका, कन्टेन्ट क्रिएट गरिरहेका, इन्डिपेन्डेन्ट जर्नलिजम गरिरहेका युवाहरूको रोजगारी खोज्नुहुन्न र छिट्टै यो समस्याको समाधान गर्नुहुन्छ। उहाँले टेक्नोलोजीलाई पनि स्थापित गर्नुहुन्छ र सँगसँगै यसको रिस्क पनि हटाउनुहुन्छ भन्ने कुरामा चाहिँ म कम्तीमा एक हप्ताको लागि उहाँलाई बेनिफिट अफ डाउट दिन्छु।
ल ठिक छ, त्यो मैले बुझेँ। अब मेरो अन्तिम प्रश्न छोटकरीमा उत्तर दिनुहोला। अब यो देशकै नेतृत्व तपाईँका पार्टीका अध्यक्षले गरिरहनु भएको छ, तर उहाँ चौतर्फी असफल बन्दै गइरहनु भएको छ। अब पार्टीभित्रै उहाँलाई समस्या भयो, जसको हामीले अलिकति छलफल गर्दै आएका छौँ। पार्टीभित्रै उहाँको विरुद्धमा पदाधिकारी लेभलबाटै प्रश्नहरू उठेका छन्, नम्बर एक। नम्बर दुई, मैले तपाईँलाई प्रारम्भमै भनेको थिएँ, एउटा सङ्केत गरेको कि कस्तो किसिमको सोच मानसिकता हाम्रो प्रधानमन्त्रीको एमालेका अध्यक्षको छ। आफ्नै मन्त्री कोशिकाले एउटा बालिकालाई ठक्कर दिन्छ अनि उसलाई चाहिँ अधिवेशन भाँड्ने षड्यन्त्रका रूपमा उहाँले लिनुहुन्छ, त्यो सामान्य घटनाका रूपमा चित्रित गर्नुहुन्छ। सामाजिक सञ्जालको हामीले चर्चा गऱ्यौँ। अब उहाँ चाहिँ चीन गएर फर्किनु भएको छ, त्यहाँ पनि उहाँले के कुरा राख्नुभयो, सुरुमा प्रशंसै भयो त्यो कुराको, तर त्यसको रियाक्सनका रूपमा उहाँको भारत भ्रमण लगभग स्थगित भएको छ। अब राष्ट्रिय रूपमा जनताको मन पनि जित्न नसक्ने, कार्यकर्ताको मन पनि जित्न नसक्ने, छिमेकी राष्ट्रहरूबाट पनि इग्नोरको स्थितिमा बस्नुपर्ने तपाईँका अध्यक्ष हाम्रा प्रधानमन्त्री असफल हुँदै जानु भएन?
हेर्नुहोस्, अब यो तपाईँले एक थरी एउटा कन्टेक्स्ट प्रयोग गरेर व्याख्या गर्नुभयो, अर्को कन्टेक्स्ट सुन्नुहोस्। त्यसो भए नेपालमा कुनै प्रधानमन्त्रीको यति हिम्मत थिएन कि जसले नेपालको असली नक्सा चाहिँ सार्वजनिक गर्यो, पार्लियामेन्टबाट पारित गरायो। कुनै त्यस्तो प्रधानमन्त्रीसँग यति हिम्मत थिएन जसले युनाइटेड नेसन्समा मेरो देशको नक्सा चाहिँ यो हो है भनेर लग्यो। अर्को कुनै प्रधानमन्त्री अथवा समकालीन नेता, सम्माननीय प्रधानमन्त्रीज्यूको समकालीन नेताहरूमध्ये कसैसँग नभएको हिम्मत उहाँले विश्व शक्ति राष्ट्र प्रमुख राष्ट्रपति सीसँगको यो भेटघाटमा उहाँले भारत र चीनले नेपालको भूभाग हुँदै गरेको व्यापारको चाहिँ जुन अग्रिमेन्ट छ त्यो अग्रिमेन्टको उहाँले विरोध गर्नुभयो। यस्तो प्रधानमन्त्री देश, राष्ट्रियता, सार्वभौमिकताको पक्षमा यति खरो उभिन सक्ने अर्को नेतृत्व को छ त, त्यो तपाईँले देखाइदिनुहोस् एउटा। र हिजोको जुन घटना हामीले देख्यौँ, एउटा प्रदेश मन्त्रीको गाडीले एकजना बालिकालाई त्यो पनि जेब्रा क्रसिङमा ठक्कर दियो, त्यो एकदमै दुःखद घटना हो, त्यसको जति निन्दा गरे पनि पुग्दैन। हो, दुर्घटना चाहिँ हुनसक्छ, तर दुर्घटना भइसक्दाखेरि मन्त्री सवार त्यो गाडीमा चाहिँ मन्त्रीले ती बालिकालाई अस्पताल पुर्याएको भए, त्यहाँ चाहिँ उनले त्यो जिम्मेवारी फेस गरेको भए चाहिँ वाहवाही हुन्थ्यो। तर आफ्नो जिम्मेवारीबाट भागेका कारणले गर्दाखेरि त्यो नेतृत्वलाई त्यसरी इन्डोर्स गर्न मिल्दैन। ती मन्त्रीलाई कारवाही गर्नुपर्छ।
त्यो घटनामा प्रधानमन्त्रीको रियाक्सन,
प्रधानमन्त्रीलाई के ब्रिफिङ भयो? प्रधानमन्त्री त त्यहाँ हुनुहुन्थेन, प्रधानमन्त्री यता कार्यक्रममा हुनुहुन्थ्यो। उहाँको ब्रिफिङ के भयो भन्ने, त्यो त उहाँलाई के ब्रिफिङ भयो त्यसको बारेमा जानकारी छैन।
त्यो त अधिवेशन भाँड्ने षड्यन्त्र हो नि त।
प्रधानमन्त्रीले के भन्नुभयो त्यो पनि खास मैले हेर्न नभएको कारणले गर्दाखेरि त्यसमा टिप्पणी गरिएन। तर मन्त्रीज्यूले त्यसो गर्नु हुँदैन थियो, त्यहाँबाट भाग्न हुँदैन थियो।
अब इन्डिया भिजिटको के भन्नुहुन्छ त? रद्द भयो जस्तो छ।
हेर्नुहोस्, मलाई प्रधानमन्त्रीको भारत भ्रमणको बारेमा कुनै औपचारिक जानकारी छैन। त्यो हाम्रो फरेन मिनिस्ट्रीले पनि अथवा पिएमओले पनि प्रधानमन्त्री भारत भ्रमण गर्दै हुनुहुन्छ भनेर भनेको छैन। त्यस कारणले गर्दाखेरि यो कहिलेकाहीँ हुन्छ नि, पहिला योभन्दा अघिल्ला प्रधानमन्त्रीले चाहिँ म भारत जान्छु भारत जान्छु भनेर बेला बेलामा भनिराख्नुहुन्थ्यो, त्यस कारणले गर्दा थाहा हुन्थ्यो। मलाई प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ भारत जान्छु भनेर सार्वजनिक रूपमा कहिले भन्नुभएको जस्तो पनि लाग्यो। आवश्यक पऱ्यो भने जानु होला, नत्र अहिले भारत गएर हुने खास त्यस्तो केही देखाएको छैन मैले। नगए पनि के फरक पर्छ र भोलि आवश्यक पऱ्यो भने उहाँ जानु होला।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, हामीसँग नेकपा एमालेका युवा नेता अब्दुस मिया हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।